त्यसैले परिवार जस्तै। नमस्कार।
शुभकामना छ, शुभकामना छ।
हजुर, शुभकामना।
जानुभन्दा अगाडि बसौँ।
लामो आयु बाँच्नु भएको छ, धेरै किसिमले देशलाई हेर्नु भएको छ।
हो
अहिलेका युवा पुस्ता, यो पुस्ता, म पुस्ता कविता, काव्य तथा नेपाली साहित्यको कसरी सेवा गरिरहेछ, कस्तो लाग्छ?
हो,
नेपाली साहित्यको कसरी सेवा गर्दैछ मेरो पुस्ताले?
दुई किसिमले गरेको छ। पहिलो पुस्ताले आफ्नो पुरानो किसिमको जो चिजहरू थिए त्यही अनुसार चाहिँ गरिआएको छ। तर अहिलेको पुस्ताले चाहिँ अब नयाँ कुराहरू, जस्तो भनौँ पुरानो पुस्ताले हाम्रा के अरे पितृहरूले चन्द्रमामा गएर अमृत पिएका छन् भन्यो भने पनि कविता हुन्थ्यो। तर अहिले त्यसो भन्नुभयो भनेदेखि मान्छे हाँस्छन् हाँस्छन् अनि हाँस्छन्।
कस्तो कुरा गर्यो भन्छन्।
अहिले त के भन्छ भनेदेखि के अरे किरणले भन्दा दूरमा के अरे म के देख्न सक्छु र किरणले भन्दा के फुलले भन्दा के रङ्गभन्दा अरू के लेख्न सक्छु म, किरणले भन्दा दूरमा देख्न के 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 सक्छु म, अमरापुरी तैपनि शून्यमा रत्न चाहन्छु चाहन्छ के अरे मानिस जस्तो अमर मैले देखिनँ केही पनि मैले लेखेँ। अहिलेको अर्कै विज्ञान पनि बुझेको सबै चिज र सबैलाई मिसाएर संसारको उन्नति गर्नुपर्छ भन्ने ऊ भएको।
हेलो।
लामो, यति लामो आयु बाँच्नु भएको छ, यो सिकाइ, यो अनुभव, धेरै कुराहरू छन्, धेरै लामो हुन्छ। छोटकरीमा मैले भिडियो लिँदैछु, यो भिडियो संसारभर फैलिन्छ।
नै बिजी छु हजुर, धेरै बिजी छु।
हजुरलाई, मलाई पनि हजुरका माध्यमबाट संसारमा धेरै मान्छेले हेर्छन्।
भेटिन्छ।
100 वर्षमा हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ नेपालीहरूलाई? नेपाली अहिले जताततै भ्रष्ट, जताततै विकृति छ, अप्ठ्यारो छ, के सन्देश दिन चाहनुहुन्छ नेपालीहरूलाई?
मौका आउँछ पर्खँदैन, हरेक पटक मौका आयो। तर के भयो भनेदेखि केही तस्बिर लेख्न भनेर थाल्यो, तल चाहिँ खुट्टा जमिन अलि हल्लिने उ गरिदियो।
हल्दी
त गणेशको तस्बिर लेख्न खोजेको चाहिँ के अरे बाँदरको मात्रै भयो। र यस्तो स्थितिमा हामी गयो। अब चाहिँ के भयो भनेदेखि सबैले मिलेर झगडा गरेर होइन, सृजना गरौँ र नेपाल सबैको के अरे नेपाल हो, राष्ट्रलाई पनि बुझौँ र हाम्रो मात्रै राष्ट्र छ, हामी मात्रै छौँ यो पनि नभनौँ, विश्वको निम्ति पनि सोचौँ, शान्तिको निम्ति, स्थिरताको निम्ति, जस्तो नेपालको निम्ति हामी सोच्दछौँ त्यस्तै विश्वको निम्ति पनि सोचौँ। किनभनेदेखि हामी विश्वसँग सम्पृक्त जोडिएका छौँ।
जोडिए। अझै विश्वव्यापीकरणको कुरा गर्छौँ।
अब विश्वव्यापीकरणले गर्दाखेरिमा भरिभरि के अरे टेलिभिजनमा गएर हेर्नुहोस्, विश्वको कुरो त्यही आफ्नै के अरे टोलको जस्तो त्यहाँ भनिराखेको हुन्छ। त्यस हुनाले हाम्रो कर्तव्य त्यो पनि हो। र त्यसो हुनाले मैले अणु आतङ्कबाट हामीलाई मुक्ति चाहिन्छ भनेर अश्वत्थामा मैले लेखेको। त कविको कर्तव्य विश्व प्रेम, विश्व शान्ति, त्यसलाई पनि लिएर लेख्ने कर्तव्य, र यता चाहिँ आफ्नो देशको उन्नति के हुन्छ त्यसलाई लिएर पनि लेख्ने मौका हो।
तरकारीहरू पुर्याएर आइहाल्छ, गएर आइहाल्ने।
यो चाहिँ इतिहासमा सबभन्दा के अरे उपलब्धिपूर्ण समय हाम्रो हो।
टाउन जाइहाल्ने गरेर घर
हाम्रो
किनभने 2 मिनटमा दुई अर्कासँग सम्पर्क बाँध्न सक्छौँ हामी।
सकिन्छ।
तर पहिलेको भएको भए यो के अरे एक द्वीप एक समुद्र नाघेर के अरे अमेरिकामा पुग्न नै के अरे कठिन थियो।
जीवनकालै लाग्थ्यो,
जीवनमा कति कति के अरे युगहरू बिते के भयो, तर त्यहाँ त हामी जान सकेनौँ।
मेरो प्याक गरिदिने हो, खिचौँ। प्याक गरिदिने हो।
तर यहाँ चाहिँ युग पर्खनु परेन, टटर गरेर ठ्याक
ए त्यहाँ
अहिले हेर्न सक्छौँ आँखामै।
अहिले। त्यसो भएको हुनाले सबभन्दा ठुलो उपलब्धिको विज्ञानले त्यो गरेको छ।
प्रविधि विज्ञान।
त्यसैले सबभन्दा ठुलो उपलब्धि के अरे विश्वको निम्ति हामी कवि साहित्यकारहरूले आफ्नो कलाद्वारा गर्नुपर्छ।
यो उमेरमा स्वास्थ्यले नदिने मनले मान्ने त्यस्ता केही इच्छा हुँदा रहेछन्?
हो हो, त्यो त के अरे सत्य, मेरो निम्ति सत्य कुरा। मनले चाहिँ मान्दैन, अहिले पनि बोलिराखौँ जस्तो लाग्छ, तर स्वास्थ्यले उता दिँदैन।
मान्दैन।
र मलाई एकदम खुसी छ तपाईँहरूले राम्रा राम्रा के भने मूल्यवान प्रश्नहरू गर्नुभएको छ, खास गरी विश्वको निम्ति। र हामी नेपाली जुन युगमा जुन विश्वमा छौँ, हामीले विश्वको निम्ति पनि बोल्नुपर्छ।
सोच्नुपर्छ।
त्यसो हुनाले मैले अणु आतङ्कको निम्ति बोलेँ। त्यस्तै अरू कविहरूले नि के अरे बोल्नुपर्छ, मानवताको निम्ति बोल्न पर्दछ। र अर्को कुरा के छ भनेदेखि हाम्रा ऋषिमुनिहरूले एउटा के भने आश्वासन, परलोक छ कि छैन,
यहीँ बस्दा नि हुन्छ।
यता
यतै।
यता यता जान्छु।
ए हुन्छ।
अर्को जीवन छ कि छैन, छ भनेर लेखिदिइहाल्छ। कत्रो आश्वासन, होस् या नहोस्, स्वर्ग तर आश्वासन हामी फेरि अर्को जन्म पनि यही आउँछौँ, यही धरतीमा भनेर हामी काम गर्छौँ।
आश्वासन दिएको छ।
केही छैन भनेको भए जसलाई जे गरे पनि हुन्थ्यो। उत्तरदायित्व नभएपछि के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर, फलको आशा नगर, माने उत्तरदायित्व हो, आफैले आफ्नो आफ्नो उत्तरदायित्व आफै बोध गर भनेर।
फलको आश नगर, निवार। जीवनलाई कसरी हेर्नुहुन्छ? आफ्नो जीवनलाई अथवा जीवन भन्ने शब्दको अर्थ नै छैन भन्छन्, कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
म एकचोटि यहाँ बस्छु, बसेँ, मजाले बसेँ।
जीवनलाई परिभाषित गर्नलाई मुस्किल भएको हुनाले मैले जीवनलाई दुई किसिमले गरेको छु।
भिडियो।
एउटा चाहिँ जीवन भगवानको वरदान हो। यदि त्यो वरदानलाई सदुपयोग गर्न सकियो, माटामा मकैको एउटा गेडो राख्यो भने पनि 100 गेडा उत्पन्न हुन्छ। त्यस्तै त्यो अलिकति हामीले केही गऱ्यौँ भने पनि धेरै चिज हामीले प्राप्त गर्छौँ, त्यो भगवानको वरदानले गर्दाखेरिमा भनेर एउटा चाहिँ भगवानको वरदानको रूपमा मैले उ गरेँ। अर्को चाहिँ त्यसैसँग मिल्दो दुर्लभ, जीवनभन्दा दुर्लभ अरू के चिज के माग्छौ तिमीले भनेर कसरी भगवान्ले सोध्यो भने तपाईँले के माग्नुहुन्छ?
हुन्छ। जीवन
धन सम्पत्ति। तर जीवन मागेपछि सबै चिज पाइन्छ, पाइन्छ।
सबै पाइयो,
त्यसो हुनाले त्यही त्यो सबभन्दा के अरे दुर्लभ चिज चाहिँ त्यही चिज हो।
दुर्लभ चिज। अब आमाका लागि दुई श्लोक केही भनिदिनुहुन्छ? आमाका लागि
आमाको लागि त के भनेदेखि अब के अरे श्लोक चाहिँ भन्नु भने के
जे भन्दा नि हुन्छ, के भन्नुहुन्छ? केही भन्नु पर्यो भने, दुई शब्द
दुई शब्द।
होइन,
भन्नु पर्यो भने।
अहिले तिहार आयो, त्यो तिहार आएकोमा बत्ती बाल्न पर्छ र रोटी हाल्न पर्छ, माला उन्न पर्छ, के अरे भाइलाई सिल्टुको लाउनु पर्छ।
लाउनु पर्छ।
यो सब पुरा तयार गर्ने को हो? लोग्ने मान्छे कि छोरी मान्छे? नेपाली कल्चर चाहिँ होइन, सब के अरे महिला, महिला छैन भने हरेक महिला छ भने त रमाइलो भयो, छैन भने भएन।
हरेक चाडपर्व।
देउडा सम्झन्छु, देउडा भाका अर्कै किसिमको संस्कृति, त्यहीबाट हामी आएका हौँ।
हजुर हजुर।
त्यसको लालित्य त्यो सबै सम्झन्छु।
हामीले धनगढीमा देउडा खोल्या हो नि, खेल्या हो नि हजुर। आमा पनि हुनुहुन्थ्यो, देउडा खेल्या हो नि धनगढीमा।
हो हो, त्यो बेलामा यस्तो राम्रो के अरे प्रोसेसन निकाले हो, सडकभरि ऊ भयो, भव्य मान्छेहरूको उपस्थिति प्रशस्त थियो।
हजुरको अभिनन्दन हुने खेर के। हजुर। आमा पनि हुनुहुन्थ्यो त्यतिखेर।
त्यसमा र मैले एकाडेमीमा बसेर एकाडेमीकै प्रचारको निम्ति काम गरेको थिएँ। अलि ठुला ठुला काम, ठुला ठुला काम गरेको सबैमा खुट्टो तान्ने, कसो कसो के अरे चन्दले साथ दिनुभयो प्रधानमन्त्री, र उहाँ 1 बिघा जमिन लिइयो। अहिले त्यो अरूले खाएर एउटा छेउमा मात्रै उ गरेको छ।
हजुर हो।
मैले त्यहाँको निम्ति ठुलो काम गरेको थिएँ। अहिले प्रदेश सरकारको निम्ति साँच्चै नै एकाडेमीको हल हुन्थ्यो त्यो। पूर्वको लिन लगाइसकेको धोका दियो सचिवले। ए के अरे पोखराको लिन लगाइसकेको होइन, यो धान्न सकिँदैन भनेर भने के अरे त्यो कमलमणिले, के अरे मदनमणिले, हे के धान्ने, उद्योग विभागबाट त के अरे ऊ लिनुहोस्, ऋण लिनुहोस्, पछि सकिनँ भनेर सरकारलाई भन्नुहोस्, तिर्दिहाल्छ नि भनेर भन्यो। तैपनि हाँट्न सकेनन्। यस्तै हो। तर अहिले आफैले पनि त्यहाँ साहित्य जमेर आएको छ सारा दिन। विशेष त म समाचार सुन्दछु, धेरै धेरै राम्रो छ। विद्वानहरू आएका छन्, नोबेल प्राइज पनि के अरे मदन पुरस्कार पनि पाएका छन्। मलाई खुसी छ।
हजुरले शिलान्यास गरे हो नि भवनको पनि?
हजुर,
हजुरकै हातबाट शिलान्यास भएको हो सुदूरपश्चिमाञ्चल साहित्य सभा।
हो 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 हो
अनि मेरो धौलीमा हजुरले भूमिका पनि लेखेको छ।
ए ए
हामी अमरसिंह थापाको उसित जोडेर ज्यान बलिदान दिनेका हामी आज यस्ता भयौँ, छोराछोरी पनि बेच्न थाल्यौँ, स्वास्नी पनि पैसा पाएपछि बेच्न थाल्यौँ भनेर यति मार्मिक लेख्नु भएको छ हजुर।
हो हो
शतायु, हजुरको शतायु पुरा भयो, स्पर्श भयो। हामी शतबिसको कामना गर्दछौँ। सुस्वास्थ्य दीर्घायु हजुरको रहोस्। राष्ट्रको अमूल्य सम्पत्ति बन्नुभएको छ, हामीलाई गौरव लागेको छ। म यति भन्छु।
हार्दिक हार्दिक धन्यवाद, धन्यवाद।
हजुर हजुर हजुर,
यो भगवानको कृपाले भएको हो र हाम्रो संस्कृतिमा हामीले कति वर्ष बाँच्न चाहेको हो, 100 वर्ष।
100 वर्ष।
तर नेपाली जनताले अझ त्यतिले पनि पुगेन भनेर 20 वर्ष थपेका छन्।
शतबिस।
700 भने उतातिर यो चलेको छैन 700 आयो भनेर 120 वर्ष भनेर।
120।
तर बाँच्नु चाहिँ दुईवटा कुरा, एउटा चाहिँ केही सृजना गर्नु पर्यो, अर्को चाहिँ उसका आत्मीयजनहरू आफूभन्दा पछाडिका चाहिँ अगाडि जानु भएन, उसलाई पिर पर्छ। त्यसो हुनाले धेरै बाँच्न पनि ठिक छैन। बाँचेर के काम गर्यो, सबैलाई आशीर्वाद दियो, गयो गयो। अब के को निम्ति के अरे तोयो मयो गर्ने, आफ्नो व्यवहार सबै छोराछोरीले लिइहाले होइन, आफूले नजाति हुनु परेन, केही गर्नु परेन भन्ने कुरो।
बुवा, म पनि कहिलेकाहीँ कविता लेख्छु। तपाईँको जन्मदिनमा मैले एउटा 5 श्लोकको कविता लेखेको थिएँ।
भन्नुहोस्
पोखराको शिव त्रिपाठी दाजुले गाउनु भएको थियो, अहिले हजुरले सुन्नुहुन्न भनेर, न त भिडियो पनि थियो। म त्यो गाउँछु है, एकै श्लोक मात्र।
ल।
दिन्छौ कि तिम्रो मसी भनेर लेखेको छु राष्ट्रकविप्रति। दिन्छौ कि तिम्रो मसी, गौरीको म कुरा गरौँ र कसरी, जो भावनामा घुल्यो तिम्रो रूप बनी विशाल दिलमा, जो फुल फक्र्यो फुल्यो। लेख्ने लक्ष्य लियो सिकारु दिलले माटो धराको घसी, लेख्ने लक्ष्य लियो सिकारु दिलले माटो धराको घसी, लेख्थे सुन्दर देशको म कविता दिन्छौ कि तिम्रो मसी, लेख्थे सुन्दर देशको म कविता दिन्छौ कि तिम्रो मसी, पुरै कविता थियो, मैले यति सुनाएँ है त।
राम्रो। राम्रो कविता।
मैले पनि हजुरको जन्म उसमा एउटा कविता लेखेको थिएँ,
सुनाऊ सुनाऊ सुनाऊ।
ल ल ल ल
मेरो फेसबुकले काम गरेन, एकै श्लोक लेखेको थिएँ।
ल भन्नु।
यावत चन्द्रमसौ दिवाकर प्रभा देदीप्यमाना रवि भनेर एकै श्लोक, मलाई अहिले सबै कण्ठस्थ भएन।
चल्दैछ, चल्दैछ,
यावत चन्द्रमसौ दिवाकर प्रभा देदीप्यमाना रवि यावत, अहिले दिमागमा आएन हजुर।
त्यहाँ आठवटै कतिवटा छन्
भाषामा लेख्नुभयो कि संस्कृतमा?
संस्कृतमा, संस्कृतमा हजुर लेखेको थिएँ। हजुर, अब आशीर्वाद पाउला, हाम्रो सम्पत्ति हो, हाम्रो राष्ट्रकै धरोहर हो।
राम्रो।
हजुरले दर्शन पाउनु, हाम्रो थाप्लामा हात राखिदिएपछि हामी तृप्त हुन्छौँ।
ज्यादा टाइम
मेरो अघि मुखी आएन जस्तो छ।
अब मङ्सिर 1 गते कार्यक्रम छ हाम्रो
तर यता बस्नु होला एकचोटि,
ए कहाँ छ?
यहाँ प्रज्ञा प्रतिष्ठान।
फोटो पनि फोटो पछि लिउँला, केही प्रब्लम
हजुर, हजुरलाई बुवालाई सम्मान गर्ने
अलिअलि बोलौँ
ए ए
पुरस्कार घोषणा भएको पोहोर सालै हजुरको स्वास्थ्यको कारणले गर्दा रोकिएको हो। हजुर, अब 1 गते प्रज्ञा प्रतिष्ठानमा बुक गरिसक्यौँ हल।
लिइसक्नुभयो?
हजुर हजुर, अब कष्ट गर्नुपर्ने हो।
ए ल
खुसी लागेको छ, गर्वित छौँ हामी हृदयदेखि हजुरलाई चढाउन पाएकोमा।
ल जान्छु होला, त्यहाँसम्म जान सक्। अन्त धेरै ठाउँमा जान सक्ने स्थिति छैन मेरो, छैन।
हजुर हजुर,
शतायुमा प्रवेश गर्नुभएको छ, हार्दिक शुभकामना छ। मैले पनि थुप्रै कविताहरू लेखेर फेसबुकमा पोस्ट गरेको छु, अरूहरूले पढेका छन् है। हजुरले यहाँ प्रत्यक्ष रूपमा चाहिँ सुनाउनु पाइएन, याद पनि भएन। हजुरको छत्रछायामा प्रज्ञामा चाहिँ शब्दकोशको सम्पादक भएर काम गर्दाखेरि रविबारे भन्ने पत्रिका पनि प्रकाशित गरेको थिएँ मैले, रविबारे।
ए
त्यसमा जो बाहिर गातामा यो 4 लाइनको एउटा श्लोक थियो, त्यो श्लोक सुनेर हजुरले मलाई खुब प्रेरणा दिनुभयो। त्यसपछि मैले कविता लेख्नेतिर अनि बढी लागेको हुँ म। त्यो सुनाउन चाहन्छु।
भनौँ न।
सेतीका दिन रात बिउजिरहने भुल्का छचल्का सँगै, डेउडा फागर सहित दुःख सुखका गाथा सुसेलीसँगै, तेले खप्तड मालिका शिखरको सेरो र फेरो चुमी, रैबारे नडी सरासर त्वजा डाँडा र काँडा घुमी।
राम्रो राम्रो, नेपालीपन पुरा झल्किएको।
हजुर। हजुर।
राम्रो।
अनि अब यो 1 गते, मङ्सिर 1 गते उहाँ मणिराज जोशीज्यूले उहाँकै नाउँमा स्थापना भएको पुरस्कार पहिलोचोटि हजुरलाई नै अर्पण गर्ने निर्णय भएको छ।
ए ए यो कस्तो पुरस्कार छ अरे
यो मेरै नामको हजुर।
तपाईँकै नाम?
हजुर, मणिराज जोशी वाङ्मय पुरस्कार
हजुर हजुर, वाङ्मय पुरस्कार।
ए ए
हजुर, त्यो पहिलोचोटि हजुरलाई अर्पण हुँदैछ।
ए
मङ्सिर 1 गते पाउ कष्ट गर्नुपर्ने हो एकाडेमीमा, प्रज्ञा प्रतिष्ठानमा।
हो। कतिलाई त मैले के गरेँ भनेदेखि जम्मै पुरस्कार घिमिरेले लिन्छ भन्छन्, सकभर अरूलाई दिनुहोस् भनेर भने।
होइन, यसो छ,
त्यसो होइन,
तर धनगढीको चाहिँ
हजुरले एकचोटि लिनुभएपछि दोस्रोचोटि जसले लिन्छ ऊ पो सौभाग्यशाली हो त, त्यो पो कुरो।
तर धनगढीको चाहिँ लिएँ लिएँ लिएँ।
हजुर हजुर हजुर
मलाई खबर गरे हुन्छ भने मलाई।
हजुर
किन भन्नु होला भनेदेखि यो मैदानी मुलुकमा अन्त चाहिँ संस्कृति बदलिएर खतमै भइसक्यो, तर नेपालमा संस्कृति कायम छ पुरा कन्धरामा।
एकदम।
हो, त्यसमा पनि धेरै जसो प्राचीन चिज चाहिँ तपाईँहरूको यो के अरे गण्डकी पारीको उतातिर छ। त्यसले गर्दाखेरिमा मलाई खुब मनपर्छ त्यो प्रदेश। अहिले चाहिँ मलाई त्यहाँ खप्तडमा लगे, खप्तडमा लगे, माथि लेकमा अद्भुत लाग्यो, चारैतिर दक्षिणतिर पनि हिउँ।
हजुर
अचम्म त तब भयो तपाईँहरू, यहाँ त दक्षिणतिर हिउँ देखिँदैन, उहाँ त के अरे दक्षिणतिर पनि हिउँ, अचम्म लाग्यो।
हजुर हजुर
त्यसको रूपै अर्को रहेछ, साँप्रा परेका के अरे त्यो के अरे ऊ डाँडाहरू,
हजुर पाटनहरू, हजुर।
पाटनहरू, माथि पाटन हो, त्यो राम्रो, एकदम राम्रो छ, राम्रो रहेछ।
ए म आउँछु मङ्सिर 1 गते,
हजुर, कष्ट गर्नुपर्छ हजुर।
तर बोल्न अझै इत्यादि म सक्ने स्थितिमा छैन।
पर्दैन, पर्दैन।
छैन।
म एकजना पढाउने मान्छे पनि, सानातिना छन्दमा कविता पनि लेख्छु।
हो।
अनि हजुरको विशेषाङ्क उत्तम कृष्ण शर्मा मजगैयाले निकालेकोमा मैले लेखै लेखेको छु।
भन्नुहोस् त एउटा।
कविता होइन, लामै लेख छ।
ए ए
सिर्जन प्रतिभाका सिर्जन सामर्थ्यका कसीमा माधव घिमिरे भनेर धेरै कुरा छन्।
ए ए
अनि पढाउँछु पनि, मैले वैशाख कविता पढेँ, पढाएँ, कालीगण्डकी कविता।
हो
अनि मेरो त प्रत्यक्ष पहिलो भेट हो, तीर्थ आए जस्तो महसुस भएको छ।
हो आहा
अनि हजुरको आशीर्वाद लिनकै लागि बैतडीबाट आएका हुँ र छन्दमा कविता लेख्छु, प्रयास गर्छु।
हो आएको ए आहा। त तपाईँले वैशाख कविता र अर्को के कविता भन्नुभयो?
काली गण्डकी।
कालीगण्डकी।
अब दुईटा, त्यसबारेमा म तपाईँलाई अलिकति कुरा गर्छु।
हुन्छ।
त त्यो कवितामा, वैशाख कवितामा कथाको जस्तो सिर्जना छ, एक ठाउँबाट थालिएको छ, क्रमशः विकसित भएर गएर आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा लाई कहिल्यै पनि नसकिने प्रीति नौलाख भन्ने कुरा कविले त्यही भनिसकेका छ।
चैत वैशाख मेरा लाई प्रीति 9 लाख।
त्यसपछि एन्टी क्लाइमेक्स उल्टो के अरे उस गर्छ, के भन्नु त भन्छौ, तर के के हो के अरे वैशाख सधैँ रहन्छ, के फुलको जोबन के अरे डोलीमा राखेर के हामी स्वर्गमा जान पाउँछौँ? यो तिमीले के अरे नृत्य त भन्यौ, त्यो चाहिँ त मलाई सन्देह लाग्छ भन्ने भावना। त्यसपछि भन्छ होइन, त्यो निरन्तरताको कुरा हो। उही एकजना मात्रै बाँकी रहन्छ भन्ने कुरा होइन, सधैँ आइरहन्छ, सधैँ फुलहरू नौला नौला, सधैँ मान्छेहरू नौला नौला हुन्छन्। के अरे
बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्।
बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, आई मौरी मधुपवनमा सुन्तलामा धुरिन्छन्।
पुरिन्छन्। त्यो भनेपछि हो त हाम्रो नित्य हो तर परिवर्तन हो। त्यो एउटा र थालेको कहाँ छ?
नित्य तर परिवर्तन।
टाढा काँडा छ चौरहरिया
रहरिया देखिए पालुवाले बोकी ल्यायो बकुल वनको बास मिठो हावाले।
र प्रकृतिबाट सुरु गरेको छ। तर त्यहाँ एउटाले सुसेल छ, अनि पछि के अरे महिलाहरू आउँछन्, थाहा पाएर होइन, त्यो क्रमले त्यसरी त्यो एउटा त्यहाँ संरचना छ, कथाको जस्तो संरचना छ।
संरचना
र अर्को कालीगण्डकीमा के छ भन्नु होला भनेदेखि अब हामी कहाँ भएको दुर्लभ नदी अन्त कहीँ पनि छैन। नील नदी कालीगण्डकी जस्तै छ, तर त्यसले चक्र रोक्दैन। त अब यो कालीगण्डकीले के सन्देश दिएछ भनेदेखि सतत प्रवाह, त सतत क्रियाशील, हाम्रो जीवन सतत सधैँ क्रियाशील हुनुपर्छ। तर त्यो क्रिया पनि के छ भने सृजनात्मक हुनुपर्छ। जस्तो के अरे उसमा के अरे चक्रमा ऊ गरेको छ सृजना, विश्वको सृजनाको जटिलताको व्याख्या पनि त्यहाँ छ। त्यस्तो हुनुपर्छ। र यदि त्यसो भयो भने कर्मैबाट हामीले मोक्ष प्राप्त गर्छौँ भनेर भनेको छ। त अनि हाम्रो यहाँ के भयो भने कविता बुझ्ने र नबुझ्ने भन्ने फरक हुन्छ। कालीगण्डकी तिमीले लेखेर चाहिँ खै कति कुन बाटो कताबाट जाने के गर्ने इत्यादि केही पनि रहन्छ। मैले चाहिँ यस्तो लेखेको छु भनेर सबै उ गरेँ। मैले भने हो, मैले त अब के अरे एक घन्टामा भरतले हो तपस्या गरेको, पानी भर्दा सूर्यवतीको स्वर्ण पुष्प झरेको, लेखेका छन् अभय भगवान् विष्णुका पाइलाले के अरे
भरतले हो तपस्या गरेको, पानी भर्दा सुरयुवतीको स्वर्ण पुष्पी झरेको, विष्णुका पाइलाले कोरेका छन् अमरपुरमा शिल्प।
शिल्प मेरा कलाले। त्यो चक्रहरू त्यो विशेषता, त्यसको विशेषता त नील नदी त अन्त पनि छ, तर यो सृजना चाहिँ त्यसो हुनाले यो विश्वको कविता किन नहुनु?
याद कति।
काली गङ्गा भन न कसरी कुद्दछ्यौ शालिग्राम एकातिर छ, आफ्नै छाती मुनि सोरसका मूल भेट्दैन जसले, तिर्खा कहिल्यै पनि हृदयका हेर मेट्दैन त्यसले।
त्यसले
जीवन दर्शन।
सोरस अब कला साहित्यबाट त्यो सोरस पैदा हुन्छ होइन, त्यो भयो भने तृप्त हुन्छ। तर त्यो पाएन भनेदेखि मान्छे अलि चिडचिडा हुन्छ, ऊ हुन्छ भन्छ। सबै कुरा त्यो लेखेको छ।
मेरो त अनुकरणीय कवि। मैले हजुरका हरेक रचना आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, कोरल छ चल्ला त्यति मात्र पोथी, न्यानो भुवाले जति सक्छ छोपी।
न्यानो भुवाले
कुनै बेला आइए पढ्ने बेला मैले राष्ट्र निर्माता कण्ठै गरेको थिएँ।
यहाँ छ।
गौरीका हरेक श्लोक अहिले पनि आधाभन्दा बढी याद छ।
धन्य धन्य भयो।
त्यसकारण मेरो आदर्श पुरुष, म त आशीर्वादकै लागि आएको हजुरको।
अब चर्च गरेको त्यो मैले सूर्यास्त कहिल्यै नहुने हिमाद्री मैले खोज्ने युगको भइहाल्छ।
नहुने हिमाद्री मैलाई खोज्ने युगको मयात्री,
आफ्नो युग राष्ट्र निर्माता गर्यो भने दोस्रो कुरा हो। मान्छेले आफ्नो अस्तित्व खोजिराखेको बेलादेखिको इतिहास छ त्यहाँ। मैले यो खोज्ने युगको भइहाल्छ। ओहो, अविश्रान्त बढेर जाउँ कहाँ किनारा यसो
अविश्रान्त बढेर जाउँ कहाँ किनारा यसको म पाउँ।
के अरे
कति कति है
कति दिव्य छ टेर ल्याउँ
सोलीभरि फुल टिपेर ल्याउँ नदी नदीका तिरमा बहाउँ। अब तिहारको जस्तो, शब्दहार जस्तो, उपहार जस्तो, जहाँ छ त्यो त्यही के प्यार जस्तो।
जस्तो।
कहीँ कहीँ त सरर आयो भने गोरी चुलीको के सिरे हुन्छ राम्रो, के अरे तोरी फली के अरे सुन्दर के हुन्छ, त्यसरी त्यो मैले उ गरेको थिएँ। त कविता जसरी हुन्छ खासै लेखेर हुँदैन, तपस्यै गर्नुपर्छ। अनि तपाईँहरूले रुचाइदिनु भएको त्यसले गर्दा आफू गदगद हुन्छु क्या नि, ए लेखेको काम लाग्यो।
होइन होइन, दिव्य यस्तो कविता, माने कविता सिद्धान्त पढेको अलिकति लेख्ने पनि हुनाले एकातिर सिद्धान्त पनि बुझेको, अर्कोतर्फ मर्म पनि बुझ्या हुनाले मलाई कविता पढ्दा, हजुरका कविता पढ्दा जसरी भित्र छुन्छ, बिरलैले छुन्छ।
हो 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 हो। अब हाम्रो चाहिँ के भने ब्रह्मानन्द सहोदर, अब दर्शनले प्राप्त गर्ने ब्रह्मानन्द उपनिषदले, तर यो चाहिँ रस, आनन्द पनि नभन्ने रस, रस भन्न साथ जम्मै बिर्सिए, त्यसको आनन्द चाहिँ सट्ट बिर्सिहाल्ने।
अहिले अश्वत्थामा पनि पढाउँछु म डिग्रीमा, अश्वत्थामा खण्डकाव्य पनि, गीति नाटक।
अस्ति मेरो अभिनन्दन गरेको थियो यो के अरे शिक्षा परिषदले, त्यसमा जगमान गुरुङ यो युनिभर्सिटीको संस्कृतिको उसले के भन्यो भने घिमिरेले अश्वत्थामामा नेपालको शान्तिको निम्ति, विश्वको शान्तिको निम्ति नेपाली कविले लेखेको छ, उसले लेख्ने कुरा लेख्यो, अब नेपालीले चल्नु पर्यो भनेर भन्यो।
उहाँकै हो सुतामा
उसले भने यहाँ त के भयो भने त्यो अश्वत्थामा नोबेल प्राइजमा पठाएको, हामीले पठाएको होइन भनेर लेखेर पठाएको अरे।
यस्तै हो कतिपय।
धेरै बोल्दा कुरा त हुँदैन।
उसको के अरे एकाडेमीकै के
यो उमेरमा स्वास्थ्यले नदिने मनले मान्ने त्यस्ता केही इच्छा हुँदा रहेछन्?
हो हो, त्यो त के अरे सत्य, मेरो निम्ति सत्य कुरा। मनले चाहिँ मान्दैन, अहिले पनि बोलिराखौँ जस्तो लाग्छ, तर स्वास्थ्यले उता दिँदैन।
मान्दैन।
र मलाई एकदम खुसी छ तपाईँहरूले राम्रा राम्रा के भने मूल्यवान प्रश्नहरू गर्नुभएको छ, खास गरी विश्वको निम्ति। र हामी नेपाली जुन युगमा जुन विश्वमा छौँ, हामीले विश्वको निम्ति पनि बोल्नुपर्छ।
सोच्नुपर्छ।
त्यसो हुनाले मैले अणु आतङ्कको निम्ति बोलेँ। त्यस्तै अरू कविहरूले नि के अरे बोल्नुपर्छ, मानवताको निम्ति बोल्न पर्दछ। र अर्को कुरा के छ भनेदेखि हाम्रा ऋषिमुनिहरूले एउटा के भने आश्वासन, परलोक छ कि छैन,
यहीँ बस्दा नि हुन्छ।
बस्नु।
यता
ए हुन्छ।
यता जान्छु।
अर्को जीवन छ कि छैन? छ भनेर लेखिदिइहाल्छ। कत्रो आश्वासन होस् या नहोस्,
आश्वासन दिएको छ,
तर आश्वासन हामी फेरि अर्को जन्म पनि यही आउँछौँ, यही धरतीमा भनेर हामी काम गर्छौँ। केही छैन भनेको भए जसलाई जे गरे पनि हुन्थ्यो। उत्तरदायित्व नभएपछि के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर, फलको आशा नगर माने उत्तरदायित्व हो, आफैले आफ्नो आफ्नो उत्तरदायित्व आफै बोध गर भनेर।
फलको आश नगर, निवार। जीवनलाई कसरी हेर्नुहुन्छ? आफ्नो जीवनलाई अथवा जीवन भन्ने शब्दको अर्थ नै छैन भन्छन्, कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
म एकचोटि यहाँ बस्छु, बसेँ, मजाले बसेँ।
जीवनलाई परिभाषित गर्नलाई मुस्किल भएको हुनाले मैले जीवनलाई दुई किसिमले गरेको छु।
भिडियो।
एउटा चाहिँ जीवन भगवानको वरदान हो। यदि त्यो वरदानलाई सदुपयोग गर्न सकियो, माटामा मकैको एउटा गेडो राख्यो भने पनि 100 गेडा उत्पन्न हुन्छ। त्यस्तै त्यो अलिकति हामीले केही गऱ्यौँ भने पनि धेरै चिज हामीले प्राप्त गर्छौँ, त्यो भगवानको वरदानले गर्दाखेरिमा भनेर एउटा चाहिँ भगवानको वरदानको रूपमा मैले उ गरेँ। अर्को चाहिँ त्यसैसँग मिल्दो दुर्लभ, जीवनभन्दा दुर्लभ अरू के चिज, के माग्छौ तिमीले भनेर कसरी भगवान्ले सोध्यो भने तपाईँले के माग्नुहुन्छ?
हुन्छ, जीवन
धन सम्पत्ति। तर जीवन मागेपछि सबै चिज पाइन्छ।
सबै पाइयो,
त्यसो हुनाले त्यही त्यो सबभन्दा के अरे दुर्लभ चिज चाहिँ त्यही चिज हो।
दुर्लभ चिज। अब आमाका लागि दुई श्लोक केही भनिदिनुहुन्छ? आमाका लागि
आमाको लागि त के भनेदेखि अब के अरे श्लोक चाहिँ भन्नु भने के
जे भन्दा नि हुन्छ, के भन्नुहुन्छ? केही भन्नु पर्यो भने, दुई शब्द
दुई शब्द।
होइन,
भन्नु पर्यो भने।
अहिले तिहार आयो, त्यो तिहार आएकोमा बत्ती बाल्न पर्छ र रोटी हाल्न पर्छ, माला उन्न पर्छ, के अरे भाइलाई सिल्टुको लाउनु पर्छ।
लाउनु पर्छ।
यो सब कुरा तयार गर्ने को हो? लोग्ने मान्छे कि स्वास्नी मान्छे? नेपाली कल्चर चाहिँ होइन, सब के अरे महिला, महिला छैन भने हरेक महिला छ भने त रमाइलो भयो, छैन भने भएन।
हरेक चाडपर्व धेरै कुरा गर्न मन छ हामीसँग, हजुरलाई बोल्न पनि कम दिइएको छ है। आशीर्वाद पाउँ, हजुरलाई पढ्दै हजुरलाई हेर्दै हुर्के, हजुरका अन्तर्वार्ता अझै पनि पुराना पुराना अन्तर्वार्ता पनि हेर्छु, आशीर्वाद पाउँ।
ए यही हो, यही हो।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।